ध्वाँसे चितुवा कस्तो खालको जनावर हो?
नेपालमा जम्मा अहिले थाहा भएसम्म 12 प्रजातिको चाहिँ जङ्गली बिरालोहरू पाइन्छन्। त्यसमध्ये ध्वाँसे चितुवा पनि एउटा हो, जस्तो पाटेबाघ पनि पर्छ। अब यो चाहिँ कस्तो भन्दाखेरि 15-20 केजीसम्म हुन्छ किलो तौल यसको। अनि जिउ चाहिँ यसको ध्वासो जस्तो पाटाहरू हुन्छ यसको, त्यसले गर्दा ध्वाँसे चितुवा पनि भने हो। र जिउ र पुच्छर झन्डै बराबरै हुन्छ, पुच्छर लामो हुन्छ। यसले गर्दा चाहिँ यसलाई रुखमा हिँडडुल गर्न, चढ्न अनि ब्यालेन्स दिन चाहिँ काम दिन्छ। राति सक्रिय हुने, एकदमै लजालु स्वभावको, अनि घना जङ्गलहरूमा बस्ने, मान्छेको सामु चाहिँ त्यति नदेखिने, देखिन नरुचाउने भनौँ, अनि राति सक्रिय हुने भनिहालेँ। अनि अब बच्चाहरू चाहिँ अब भनौँ न 1देखि 5 वटासम्म एक बेतमा पाउने, 3वटा 2-3 चाहिँ सरदरमा पाउने। र बिरालो प्रजातिमध्ये पनि यसको जुन त्यो कुकुर दाँत भनेर भन्छ त्यो चाहिँ सबैभन्दा लामो जिउको अनुपातमा भएको बिरालो प्रजाति हो।
जस्तो घना जङ्गलमा पाउँछ भन्नुभयो होइन, अहिलेसम्म चाहिँ कस्तो कस्तो घना जङ्गलमा कस्तो कस्तो ठाउँहरूमा भेटिएको छ यो?
हजुर, नेपालमा अहिलेसम्म अब धेरै अध्ययन भएको छैन। अध्ययन भएको जति अध्ययनले चाहिँ जस्तो यो कास्की जिल्ला भयो, कास्की जिल्लामा पनि पाएको देखाएको छ। सङ्खुवासभा भयो, पूर्वको ताप्लेजुङ, काठमाडौँ वरिपरि पनि भेटिएको छ। जम्मा 10-11वटा जिल्लामा चाहिँ यसको फोटो तस्विरै भेटिया छ। अनि घना जङ्गल भन्दाखेरि चाहिँ जस्तो चौडापाते वन, खास गरी चौडापाते वन, ठुल्ठुलो रुख भएको, गाउँदेखि अलिकति टाढा, त्यस्तो ठाउँमा चाहिँ पाइएको, अहिलेसम्म पाइएको चाहिँ त्यसरी देखाएको छ।
यिनीहरूले के के खान्छ, यिनीहरूको आहारा प्रजातिहरू के के हो?
आहारा प्रजातिमा चाहिँ अब त्यति धेरै अध्ययन चाहिँ भएको छैन, तर विश्वभरि अरू ठाउँमा पनि भएको अध्ययनले चाहिँ के देखाएको छ भन्दाखेरि यिनीहरूले मुख्य गरी बाँदर, मृग अनि लोखर्केहरू, चराहरू पनि जस्तो कालिज भयो, बिउराहरू, यस्तो चाहिँ खास गरी खान्छ।
जस्तो बाँदर खान्छ भन्नुभयो होइन, बाँदर खाने भनेपछि यो के रुखमै बस्ने खालको प्रजाति हो यो?
हजुर, रुखमा बस्छ एकदमै। यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तो अरू बिरालो प्रजाति पनि रुखमा, बिरालो प्रजाति भनिसकेपछि लगभग सबै रुखमा चढ्न सक्ने चाहिँ हुन्छ, सबैको त्यो स्किल अथवा त्यो चाहिँ हुन्छ, दक्षता हुन्छ। तर यसको चाहिँ जस्तो ओर्लिन चाहिँ अरू प्रजातिहरूलाई गाह्रो हुन्छ भने यसको चाहिँ पछाडिको खुट्टाको यो एङ्कल भन्छ, जोर्नी चाहिँ यसरी घुमाउन सक्छ कि, यसरी घुमाएर पछाडिसम्म लान सक्छ। अनि ओर्लिँदाखेरि चाहिँ त्यसले पछाडिको खुट्टाको नङ्ग्राले चाहिँ रुखको त्यो जुन यो भागमा, रुखको यो ठुलो भागमा चाहिँ यसरी पक्रिन सक्छ कि, मजाले राम्ररी टाउको तल पारेर ओर्लिन सक्छ, पछाडिको खुट्टा चाहिँ हाँगामा राखेर झुन्डिन सक्छ। त्यतिसम्म दक्षता भएको चाहिँ यो बिरालो प्रजाति हो, रुखैमा बस्छ।
अनि जस्तो तपाईँले यसको अध्ययन नेपालमा कम भएको छ भन्नुभयो होइन, अहिलेसम्मको अध्ययनले चाहिँ यो प्रजाति, यो ध्वाँसे चितुवाको प्रजातिलाई कस्तो खालको चुनौतीहरू, थ्रेटहरू कस्तो खालको भेटिएको छ अहिलेसम्म नेपालमा र अरू ठाउँमा पनि?
हजुर, यो चाहिँ अब अध्ययन जुन भएको छैन भनेर भने त्यही आधारमा यसको बारे पनि ज्ञान चाहिँ हामीलाई एकदमै कम छ। अब वन विनाश चाहिँ एउटा प्रमुखै भइहाल्यो। अब वन विनाश पनि धेरै थरीको हुन्छ, जस्तो डढेलो लाग्ने हुनसक्छ। डढेलो लाग्ने चाहिँ यसको लागि जस्तो यो सुक्खा मौसममा डढेलो लाग्ने एउटा ऊ भयो। अनि अर्को चाहिँ अहिले विशेष गरी यो पछिल्लो समयमा देखिएको चाहिँ जस्तो यो ठाउँमा पनि तपाईँको हाइड्रो पावरहरू चाहिँ यो भित्री भित्री जङ्गलको उसमा चाहिँ खोलाहरूमा हाइड्रो पावर बनिने क्रम चाहिँ एकदमै तीव्र रूपमा चाहिँ अगाडि बढेको छ। यसले गर्दाखेरि चाहिँ यो जुन पहिले चाहिँ मान्छेहरू त्यति धेरै नजाने जङ्गलहरूमा चाहिँ बाटो खनेर लैजाने अनि त्यो वन चाहिँ खण्डीकरण हुने त्यो हो।
अनि चोरी सिकारीमा पनि यसको रेकर्ड भेटिया छ। त्यस्तै 8-9 महिना अगाडि मात्रै 15-20 दिनको बिचमा पुलिसले चाहिँ 4वटा ध्वाँसे चितुवाको छालाहरू चाहिँ एउटा चाहिँ बेसी सहरबाट, अर्को चाहिँ आबु खैरेनीबाट त्यसरी बरामद गरेको छ। भने चोरी सिकारमा पनि यसको चाहिँ भनौँ न यसलाई क्षति गर्छ। अनि तपाईँको यो गोठहरू लाँदाखेरि चाहिँ जस्तो सिकार खेल्ने चलनहरू लगभग लगभग नेपालको सबै ठाउँमा छ। त्यस्तो बेलामा सिकार खेल्दाखेरि ध्वाँसे चितुवालाई सिधै मार्ने भन्दाखेरि पनि यसको चाहिँ आहारा प्रजातिहरूलाई मृगहरू भयो, बाँदरहरू पनि भयो, अनि कालिजहरू अरू सबैलाई चाहिँ यसरी मारेर मान्छेले मासु खाने चलनहरू छ। गोठ बस्दा त्यो बर्खाको बेलामा जुन जेठ असारदेखि साउन भदौसम्म जुन बस्ने उसमा चाहिँ त्यति बेला अत्यधिक सिकार हुन्छ, त्यसले पनि चाहिँ यसलाई असर गरेको छ।
अब यी चुनौतीहरू त छन् यसका लागि होइन।
हजुर
अब यसको संरक्षण गर्नलाई चाहिँ व्यक्तिगत तर्फबाट, अनुसन्धानकर्मीहरूको तर्फबाट अथवा सरकारको तर्फबाट के गर्यो भने यो प्रजाति चाहिँ संरक्षित होला जस्तो लाग्छ यहाँलाई? किनभने यो प्रजाति त नेपाल सरकारले पनि संरक्षित स्तनधारीको सूचीमा राखेको छ होइन।
हजुर हजुर।
के गर्यो भने बढी संरक्षित होला जस्तो लाग्छ यहाँलाई?
सरकारले चाहिँ आफ्नो तर्फबाट अहिलेसम्म नीतिगत तहबाट गर्ने काम चाहिँ गरेको छ। नेपालमा 27वटा चाहिँ संरक्षित जन्तुमध्येमा यो पनि परेको छ। तर समस्या कहाँ छ भन्दाखेरि सर्वसाधारणलाई यो जन्तु पाइन्छ भन्ने नै थाहा छैन। ध्वाँसे चितुवा हामीले अब एकदम नाम कलिएको सिकारी भेडी गोठालाहरूसँग पनि हामीले जुन वार्ताहरू गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो चित्र देखाउँदाखेरि उनीहरूले यो जन्तु त मैले कहिले पनि देखाएको छैन भन्ने त्यो धेरै छ। अनि यसले चाहिँ मान्छेलाई कसरी फाइदा गर्छ भन्ने पनि त्यो पनि थाहा छैन, ज्ञान छैन। जस्तो अहिले अब नेपालभरि बाँदर धेरै बढ्यो भनेर चाहिँ धेरै ठाउँबाट त्यस्तो न्युजहरू आएको छ। अस्ति खोटाङमा त भर्खर इन्डियाबाट मगाएर बाँदरहरू पक्रेका छन्। त्यो किन बाँदरको सङ्ख्या बढ्यो त भन्नेतिर पनि खासै गएको छैन नजरहरू। त्यो बाँदरको सङ्ख्या बढ्नुमा चाहिँ यसको सङ्ख्या घट्या छ कि त्यो थाहा छैन। अनि मान्छेलाई चाहिँ बाँदरको सङ्ख्या चाहिँ यसले नियन्त्रणमा राख्दो रहेछ है भन्ने त्यो ज्ञान भयो भने पनि यो चाहिँ एक हिसाबले चाहिँ अलिकति मान्छेहरूले कम गर्छन् कि। त्यो भए हुनाले त्यो जुन गाउँघरतिर जङ्गलको छेउमा जो बस्छन् समुदायहरू, उहाँहरूलाई चाहिँ ध्वाँसे चितुवाको बारेमा चाहिँ पहिले ध्वाँसे चितुवा यस्तो खालको जनावर हो, यसले चाहिँ मान्छेलाई यसरी यसरी फाइदा गर्छ भनेर उहाँहरूलाई चाहिँ ज्ञानै छैन। त्यो ज्ञान पनि दिन सक्यो भने पनि एक हिसाबले चाहिँ राम्रो हुन्छ। र यो जुन विकासको काम, विकास निर्माणको कामहरू गर्दाखेरि चाहिँ पहिले त पहिचानै हुनु पर्यो कुन कुन ठाउँमा पाइन्छ भनेर। यो पाइने ठाउँमा चाहिँ वनको खण्डीकरणहरू गर्नु भएन, जुन डढेलोहरू चाहिँ नियन्त्रण गर्नुपर्ने काममा। अनि सरकारले पनि जुन नीति चाहिँ ल्याएको छ त्यो नीतिलाई चाहिँ अलि इन्फोर्समेन्टतिर अलिकति कसरी चाहिँ परिचालन गर्ने भन्नेतिर अलिक ध्यान दियो भने चाहिँ केही हदसम्म राम्रै हुनसक्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।